Guys, welcome back to my channel हैन। र आज चाहिँ हामीहरू मोमो खाने भनेको। अहिले त हामीहरू ड्युटीमा नै छौँ हैन।
के हो त?
ड्युटीमा सबै सामान आधी उधी रेडी गरेर आएको, किनकि अब भरे गएर अलिक छिटो हुन्छ नि त। अब ड्युटी त 8 बजी मात्रै छुट्टी हुन्छ हैन, गएर त फेरि सबै सामान रेडी गर्नु ढिलो हुन्छ।
खटाइ चाहिँ मेरो छ।
र यहाँ साथीले अब चिकन चाहिँ धोइसक्यो र कोपी पनि काटिसक्यो हैन। हामीहरू चाहिँ कोपी पनि मिक्स गरेर खाँदा चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरू कसरी खानुहुन्छ, चिकनको मात्रै खानुहुन्छ कि या त कोपी मिक्स गरेर खानुहुन्छ हैन? ल्या मैले हेर न भिडियोको चक्करमा चाहिँ अदुवा चाहिँ मैदामा राख्दै रहेछु। र मैले मैदा पनि देखाइदिउँ न, मिसेर रेडी भइसकेको छ।
पुरा मैला भइसक्यो।
सफा गर्नुपर्छ, केही पनि हुँदैन। र तपाईँहरूलाई चाहिँ म भरे बेलुका नै भेट्छु नि।
3 hours later.
Guys, फेरि welcome छ तपाईँहरूलाई मेरो च्यानलमा हैन। र मैले अघि नै भनिसकेको थिएँ कि हामीले मोमोको सामान चाहिँ आधी उधी सबै अब यहाँ रुखो देखाउनु पर्यो नि त, फलो पर्दैन।
रुखो हेरेर फालो गर्नु भन्छ। मेरो कपाल हेर न, यो सिन्दुर चाहिँ रुखो हेरेर फालो गर्नु भन्नु।
आम्मा हौ, उसले काट्दैछ, मेरो पो आँखामा आँसु आएर।
यहाँ अनि छेउमै भयो भने हुन्छ त।
बाहिर जानु टेरिसमा गएर काटौँ। र गाइस, यहाँ चाहिँ हाम्रो मेरी साथीले सुप बनाउँदैछ हैन, एकदम मिठो मिठो सुपको सामानहरू चाहिँ यता छ। यो किमा बनाउँदैछौँ हामीहरू। भगवान् कस्तो भयो त नाक त। अङ्गिरा यता हेर त, किन यता हेर न।
हेर्दिनँ है म, सक्दिनँ।
ऊ चाहिँ पुरा रुई रुई प्याज काटिरहेछ हैन।
ऊ पो आएकोदेखि भिडियो बनाइरहेको छ, कहाँ बनायो हामी दुईजना होइन?
हामीले अब अलि
क्यामेराको अगाडि हल्लियो बस्यो, त्यही भएर त।
के भयो त्यही भएर चाहिँ भन भन, नाच्दै पो छ त मेरी त।
I guess you're really good at saying what you mean. Suppress my feelings, 'cause I know what's best for me.
हालेर उसले त कता कता फ्यालेको यस्तै।
Feel short of confidence, my hands begin to shake. I thought I knew you, but I barely knew your name. Porcelain stuck to your teeth, you got everything, and I can't believe how I've been let down again and again and
बनिन्छ टमाटरको अचारसँग मजाले खाइन्छ अरे हैन। हाम्रो मोमो हेरिदिनु, यो काँचो मोमो, यो पाकिसकेको मोमो देखाएको अरे मैले।
भुँडी दुख्छ हालिहाल्ने, खाइसकेर मात्रै
यो चाहिँ पाक्दै गरेको मोमो। यहाँ चाहिँ छ हाम्रो सुप, तातो तातो मजाले खाइन्छ। यहाँ चाहिँ छ अचार र अचार। ए अब चाहिँ मोमो देखाउँछु है, अब चाहिँ दामी देख्यो नि त।
अङ्गिरा चाहिँ बेल्दा बेल्दा हत्तु भयो अरे, उसलाई पुरा अल्छी लाग्यो अरे होइन, निन्द्रा पनि लागिसक्यो अरे। अब अहिले पलेटी कसेर बसेर खाएको मजा चाहिँ अर्कै छ फेरि। ला यहाँ त के भयो, डल्लो भएछ।
स्टार्ट हुनुभन्दा अगाडि
ल गाइस, हाम्रो चाहिँ मोमो पाकिसक्यो होइन, अब खाँदैछौँ।
छिटो
छिटो छिटो खाउँ न त अनि।
अब सुरु गरेको हामी चाहिँ होइन। अचार
ओ भाइसाब, अचार देखेर चाहिँ आज चाहिँ
होइन, म चाहिँ पहिला सुप खान्छु, सुप। यो मोमो जहिले खाँदा पनि हुन्छ। मलाई नठेल है फेरि, म बुङबुङ ढल्यो भने यहाँ।
ठेल्दिनँ हौ, ठेल्दिनँ। हाम्रो भाँडाहरू देखेर चाहिँ कमेन्ट नराम्रो नगरिदिनु होला, किनकि अब बाहिर ठाउँमा होइन हरेक चिज किनेर राख्नु बस्नु सक्दैन।
होइन होइन त भाँडाभित्र छ कि निकाल्नु, धुनुको अल्छीले धुलो लागिरहेछ नि त, त्यही भएर।
अन्त यसलाई चाहिँ खाँदै फाल्छौँ।
यो चाहिँ अब रेगुलर चलाउने।
सही सही, एकदम दामी भएछ सुप त,
हाइफाई बनाएको कसले?
साँच्ची भनेको। मेरीको हातमा जादु छ।
केही भनेन त उसले त।
म त भक्कु तातो खान्छु।
यो सुप बनाउने मान्छे चाहिँ अघि पर्पल कलरको टी सर्ट लगाएको मान्छे हो,
खाएन भने जस्तो।
कस्तो दामी।
दामी भएको।
त्यो चाहिँ म खानु मिठो पकाएन भनेर गनगन गर्छु म, हो कि होइन?
र अब चाहिँ हामी खाएको है फर्स्ट बाइट मोमो, तपाईँहरूलाई पनि ल भनेर।
आमा जिब्रो झर्दै गयो। कसम सुप त सुपै भएछ।
अङ्गिरालाई त मिठो भएन क्या, बोल्दैन त केही पनि।
मिठै छ, म के भन्नु र।
बेङ्गलोरमा आएर हामी भएकोमा आएर यतिको खाना पाउनु त फेरि।
म त कतिजना स्टाफ रुमतिर बसेर
हामी भएकोमा होइन कि म भएकोमा, ऊ भएकोमा नि होइन नि, तर ऊ पनि अल्छी नै छ नम्बर वान।
सही सही खाएको बेलामा के पनि नभन, अगाडि हेर्दै खाऊ न।
जे हो त्यही भन्नु पऱ्यो, गल्ती एक्सेप्ट गर्नु सकेन अन्त पत्तर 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 गर्छ, पुरा अल्छी। यो सब मैले बनाएको, जस्ट अलिकति सहायता गरिदिएको मात्रै।
ए मलाई स्टोरी
अब फोटो खिचिदिनु पऱ्यो। यस्तो यस्तो के
मेरो फोन चाहिँ खोइ।
तिम्रो चाहिँ फोन खोइ अघि ल्याउनु पर्दैन नि, यस्तो दामी सजाएर राखेको आज त झन्। कहिले फोटो खिची मात्रै बस्ने, खाउ न फटाफट, मिठो भएर आएको।
अब यिनीहरूले त कमेन्ट गरेन, त्यही भएर अब मैले आफै पकाएको, तर म भन्छु मिठो छ, दामी।
दामी भएको छ गाइस,
मोमो भन्दा पनि मिठो।
अचार त झन् दामी।
अचार पनि फर्स्ट टाइम मैले तिलको अचार बनाएको, उसले बनाउँदा राम्रो हुँदैन, पातला हुन्छ।
सुप
आज मेन ओरिजिनल तिलको अचार जस्तो भएको छ, हो कि होइन भन त?
हो न्यानो
मैले कस्तो अब यी तिनवटा टमाटरलाई पनि त्यहाँदेखि कस्तो मिहिनेत गरेर बनाएँ, म सोच्नु पनि सक्दिनँ।
पिरो पनि ठिक्कको है। मजाको।
अचार बनाउँछु मात्रै भनेर हुँदैन, हातमा कला पनि हुनुपर्छ।
खाने बेलामा कल गरिराख्नु होस्,
उठाउनु त बिचरा,
अहिले भिडियो पनि
खाँदैछु हो भनिदेऊ, अलिकति काटिदिन्छ उसले भिडियो, के छ र मोदीकोमा जाने।
खाँदा डिस्टर्ब हुन्छ।
वाह, यो चाहिँ कसले बनाएको?
त्यो मैले बनाएको, मैले र उसले बनाएको त।
कलाकारहरूमा चाहिँ एक सय एक सबैजना।
हामीले अस्तिदेखि सुप खाने सुप खाने भनेर भन्दै थियो नि, यही सुपको कुरा गरेको, बुझ्यौ?
यस्तो मिठो।
हामीलाई पो पहिला देखाइदेऊ न बिचरा भाइलाई।
वाउ अरे।
दिदीले चाहिँ बहिनीलाई यस्तो मिठो मिठो खुवाउँदैछ। चट्टै लाग्नुपर्छ।
अब सुप कसरी खानु, मोमो तातो तातो छ।
ल मैले चाहिँ मोमो खाइसक्नु आँटेँ होइन, यिनीहरू सुपै खाइबस्छ।
यो मोमो त जहिले खाँदा नि, सुप कसले पाउँछ घरिघरि? मेरो जाँगर बाहेक त।
म झन् बनाउनै जान्दिनँ। अस्ति त छेमाले बनाएको भयो।
अब यो लास्ट हो,
तिम्रो सुपमा नुन कम भएको,
नुन बेसी खानु हुँदैन।
नुन खानुपर्छ, मोटी हुनुपर्छ।
हो त, सुपै मिठो लागिरहेछ।
मन त पर्छ, तातो तातो खानै सक्दैन र नि।
दामी। तातो तातो त खानुपर्छ त, त्यसमा त मजा।
मोमो चाहिँ लाग्यो, अचार नै कस्तो मिठो भयो नि।
दामी भएको छ हौ। फर्स्टमा सुप, अन्त सेकेन्डमा चाहिँ मैले बनाएको अचार, अन्त थर्डमा चाहिँ उनीहरू दुईजनाले छोको मोमो।
सेकेन्डमा अचार। छोको मोमो।
यस्तो नभन्न न हौ, अङ्गिरा रुन्छ त फेरि। उसले कति मेहनत गरेको छ यहाँ बेल्नुमा, निन्द्रा निदा।
प्याज काट्नुमा रुई रुई, अरूमा नगरे पनि रुई रुई गरिदिएको भने।
ल चाहिँ जनता जान्नु चाहन्छ मेरी।
गाइस, मैले अगाडिको भिडियो नै भनेको थिएँ होइन तपाईँहरूलाई, मैले खाना बनाउँदै गर्दा मेरीले चाहिँ यस्तो दामी खाना पकाउँछ भनेर, उही मेरी नै है।
यो चाहिँ हरेक भिडियोमा मेरो नाम लिन्छ, किनकि डेली फोहोर नाक मेरो यत्रो भएर डेली पकाएर दिन्छ भनेर पो त।
त्यो चाहिँ होइन, जे हो त्यो त भन्नु पऱ्यो नि त।
त्यो सब मिठो बनाउँछ भन्दा मलाई डेली फोर्काएर मलाई यहाँ के भन्नु भन्दिनँ म भिडियोमा ल।
जेको सब्जी बनाउँदा पनि यस्तो मिठो बनाउँछ होइन अङ्गिरा भन त, कसले सक्नु।
अझै भोलि पनि उसले नै पकाओस् भनेर के हो, भोलि नि उसले नै पकाओस् है भनेको पो त यो त उसले।
त्यस्तो चाहिँ होइन, अहिले त हामी सबैजना मिलिमिली पकाउँछौँ, कोही बेला मिठो खानु पाउँछ, कोही बेला नमिठो, सिधा कुरा होइन।
मिठो चाहिँ मैले खानु, मैले बनाउँदा दुईजनाले बनाउँदा चाहिँ पुरा सब्जी भात उब्रिन्छ।
101। मैले बनाउँदा झन् फल्छ।
तिमीले पकाउँदा पनि फ्याल्नु पनि पर्छ।
कोही बेला चाहिँ नपुगेर
ला यो रोटी त अनि
भोलि खानु।
मैदाको रोटी न आधीको सुपसँग खा।
स्टप।
यो मैदाको रोटी चाहिँ एकछिन पनि उसको अचार चाहिँ उतापट्टि राखेर
आज अङ्गुरीलाई भिडियोमा अन भएर खानु सरम लागेछ, डल्लै रहेछ हाम्रो त।
सुप खानु भने सुप खाँदैछु।
सुप पनि त्यति नै देख्छु, मोमो पनि त्यति नै देख्छु। उसो
लजाउनु हुँदैन खानुको लागि चाहिँ।
अब तातो।
त्यही त। अचार त तिमीहरूले त यो चाहिँ काट्नु ल, भोलि लान्छु भनेको थिएँ होइन। अब मिठो भयो भने पिरो पनि सबले खाँदो रहेछ, आज थाहा पाएँ नि मैले।
यस्तो दामी भएपछि कसले छोड्छ?
कस्तो मेहनत गरेर बनाएको नि त। तिनवटा टमाटर, त्यत्रो सुक्खा खोर्सानी, त्यत्रो तिल कसरी अटाइहालेको त आमा। खालि आधी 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 गर्दै हालेको मैले। एकैतालमा हाल्यो भने चाहिँ हुँदैन, आधी पिस्दै फेरि चलाउँदै।
यिनीहरू बोलिबस्छ, यिनीहरूको मोमो जोगिबस्छ, आफू त एकदम मिठो भएको चाहिँ नबोलिकन।
त्यही भएर त मेरो साथी, मेरो अब म अलिक उयो भने मेरो साथी दरिलो हुनु पऱ्यो, कतै म यतातिर लड्यो भने नि ए
सही सही बोक्छु नि त तिमीलाई। पिरो
बनाउनु
तपाईँले हालेको,
त्यही त।
उसले छवटा बनाउनु भने, ए छवटा हाल्नु भनेको होइन, मलाई
मैले खाएको।
अब कतिवटा लाग्नु आँट्यो त?
आउँदैन 10।
10वटा बेसी कि 6वटा बेसी हो त अन्त?
आमा
अब चाहिँ अगाउँदै गएको जस्तै लाग्दैछ। भुँडी अगाइसक्यो, मुख चाहिँ अगाएको छैन।
मेरो साथी अहिले ऊ पर पछाडि पुग्छ होला, भिडियोमा पछाडि आउँछ। मजाक गरेको है,
सामानहरू चाहिँ म
म त खाएर सफा गर्दिनँ है, सिधै जान्छु।
जाऊ जाऊ, त्यसरी नै तिमी भित्र छौ। मोमो चाहिँ सेलायो नि पुरै।
के भयो अङ्गिरा त सोचेको सोचेको भयो त।
गरम भयो यहाँ।
तिम्रो मोमै देखेन हौ हाम्रो फ्यामिलीले, युट्युब फ्यामिलीले।
सेलाउँछ त।
म यत्तिकै हाल्दैछु नि त।
सबैलाई मैले बराबर लगाएको थिएँ।
नढिलो खाएको देखेर।
तिमी चाहिँ लजा लजा खाएको
हामी दुईजना सानो सानो।
घरि सुप बिर्सिन्छ खानु लागि हो।
हो त, उयो हो त्यसमा। यो सुपको त म कति तारिफ गर्नु, कति गर्नु गर्नु।
फेरि अर्को पालि बनाउँछ एक हप्ता बाद भनेर है, चाँडो त बनाउँदिनँ त।
कम
बनाउँछ बनाउँछ।
अब बनायो भने त चार्ज पो लिन्छु 500।
ल
सुप तातो तातो खाने सर्किन्छ त।
दुई खान्छ एक एकपल्ट राखिरहेको रहेछ।
के ए
राख्दिनँ अब यी खाइदिएको ल।
खाँदैन ल।
अझै लगाइदिउँ,
ल ल,
दुई दुईवटा खाऊँ न ल। यहाँ अझै यति छ।
निकाल न,
यहाँ कति मोमो थियो आम।
कतिवटा हालिदिएको थियो?
म भन्दिनँ।
कस्तो सोधिदिएको अगाडि
अङ्किला पनि खाऊ, लगाइदिउँ।
होइन, अगाउनुको लागि चाहिँ अगाएँ कि, तर अब हामी बाहिर किनेर खाइबस्दैन नि त, बनाइबस्दैन, त्यही भएर चाहिँ।
अझै खान्छ भने तिमी लगाएर खान सक्छौ। फेरि मैले यति नै दियो भनेर।
एकछिन भयो।
यो चाहिँ तातो तातो छ नि त, यी मजा
अँ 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 उसले त त्यही त खाइसकेको छैन बिचरा कोनि। आज लाजले भुत्तै उसलाई क्यामेरा अफ गर्नुपर्ने रहेछ।
आम्मामा, हो यहाँ खानु सही छैन।
तिम्रो चाहिँ क्यामेरा गरेको।
हो गाइस। बुझ्ने क्यामेरा अगाडि छ भने चाहिँ यति भात खान्छ है,
पुरा उयो।
अँ।
हामी चाहिँ जति खाँदैछ त्यति नै खान्छ।
तपाईँहरूले पनि कम्ती कहाँ खान्छ, बराबर भएर।
आप्पा, यस्तो बेसी खान्छ हामी भात।
दिदीलाई फेरि भोलिदेखि खानै छोडिदिन्छ दुई खानदेखिको।
टेन्सन भयो आज टेरिस नगएको त्यही माथि।
आज मजाले खाइरहेको छैन गाइस, अब भोलिदेखि उसको एक्सर्साइज चाहिँ खतरा हुन्छ है।
अब त तितो तितो लाग्न थाल्यो मोमो पनि।
जाने बित्तिकै वेट चेक गरेर।
त्यसको त्यही हिसाबले म खान्छु होला।
भोलि त अब म कति केजी, 59 केजी हुन्छु होला।
म पनि त्यति हुन्छ होला। 52 खायो भने 54 हुन्छ, 2 किलो खान्छ जस्तै।
अनि म 59 भन्दा तिमीले चाहिँ किन त्यति नै हुन्छु होला भनेको, तिमी छैनौ त्यत्रो।
बेसी खाएर।
किन तितो भयो मोमो?
बेसी मिठो भयो,
अगाउँदै गएर चाहिँ मिठो।
अगाउँदै गएर यस्तो भएको। यो झन् तातो तातो चाहिँ मिठो हुनुपर्ने, यस्तै त खानु मजा त। तर
तिमीले किमा कम्ती हालेर रोटी यत्रो त खोलेर मेरो
हेर त
मैले बनाएको मलाई हाँस।
चिन्छ यहाँ फेरि को कसले कुन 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 मोमो बनाएको भनेर।
भन्नु के भनौँ, तर यस्तो भइसक्यो, चप भइसक्यो। सुप पनि सबै बेसी म खाँदिनँ अब।
नाक्कै भयो म त।
अनि उसको त सक्दैन त, हाम्रो एक एक उसको त्यति नै हुन्छ त, हाम्रो एक एकवटा हुँदा नि। ला
खानै सकेको छैन,
खानु इच्छा छैन,
सकेकै छैन, न्याक्कै भयो।
पस्ताउला नि फेरि सिजन दिदी र मेरी दिदीलाई भोलि होस्।
सही सही
आमामामा।
याद गर्नेछौँ।
जब तिमी यो पार्लर छोडेर अरू पार्लरको अरू पार्लरतिर जान्छौ, स्टाफ रुममा जान्छौ नि, त्यहाँदेखि चाहिँ तिमीले यहाँको भिन्नता पाउँछौ। अहिले त तिमीलाई हामीले सम्झाउँदा रिस उठ्छ, मलाई थाहा छ।
सही सही।
अब यत्रो झोल कसरी खाइसक्नु?
नफ्याँक है प्लिज,
झोल नभन न हौ, सुप भन न, बेइज्जती हुन्छ।
नफ्याँक है।
तिमीले राखेर भोलि गरम गरेर पनि खान सक्छौ। म त खाइसक्छु भाइ।
भोलि फेरि अर्कै टेस्ट हुन्छ।
तताउनु पर्ने। आमा म त लु, म सर्दी लागिरहेको छ कि मलाई, त्यही भएर।
सर्दी हराउँछ अब तातो तातो।
तर जहिले नै उल्टा हुन्छ, हामी तातो तातो मेरी र म खाना खानु बस्छ नि, चिकनहरू पनि बनाउँदाखेरि तातो तातो खाँदा उसको नाकै बन्द भइरहेको हुन्छ।
हो त, अहिले नि यहाँ कन्ट्रोल गरिरहेको छु भिडियो।
अब मान्छेहरूले भन्छ नि तातो तातो सुपहरू खायो भने सर्दी खोलिन्छ, उसको नाक बन्द भइसक्यो दुईजनाकै। यिनीहरू अलिक कमजोरी छ कि।
पिरो गरेर।
त्यस्तो पिरो नहुँदा पनि तातो खाएपछि हुन्छ। यो चाहिँ काट है भिडियोमा।
हड्डी।
के गर्नु, दाँतमा अगाडि आयो।
दिएको यो त लाउनु पर्छ त।
यो झन् नहुनुपर्छ पानी भन्नु त।
म त सिधै युट्युबबाट अनसब्सक्राइब।
यस्तो नभन न।
आमामामा,
यत्रो हड्डी आयो नि त, म के गर्नु त्यसमा, के गल्ती?
छैन के भन्नु।
त्यही बिहान खान्छु म त यो सुप।
अब अघायो, यतिको भोकलुक्क सुत्नु पाए त हुन्थ्यो नि।
चित्त नबुझेको कारण म चाहिँ अलिक
खानु त पर्छ त हौ, अनि खानुको लागि यत्रो मिहिनेत गरेर बनाएको, अघि दिउँसोदेखि पनि बनाएको।
लुती छु नि त,
तिमीभन्दा पनि मोटो दिएको छ मलाई।
टी सर्ट ल्याऊ।
ठुलो लगाएर
ऊ झन् सबभन्दा कम्ती वेट छ। लुती मान्छेलाई टेन्सन हुँदो रहेछ है गाइस,
हामी दुईजना फेरि
हो त।
हामीलाई त टेन्सन हुँदैन, खाने पाएपछि त गम कि गम खाने हो।
जे पायो त्यही भन्नु।
ऊ अलिकति भात खाएर अलिकति ऊ भएपछि पुरा एक्सर्साइज।
ऊ कहाँ ऊ कहाँ लुतेछ, उसको त त्यो अल्गो भएर मात्रै अलिक उयो भएको, मभन्दा लुते देख्छ उसलाई, अल्गो छ नि त।
भयो भयो।
तिमीलाई नै देख्छ हौ
ठुलो लुगाले चाहिँ अलिक ठुलै देख्छ। अब ऊ अलिक सानै हो नि त, म भनेको अब आन्टी
आन्टी।
भगवान्। आन्टी त भएको छैन हौ, अङ्कल त कहाँ छ कहाँ छ।
भइसक्यो नि,
अङ्कल भएपछि पो आन्टी हुन्छ त।
उमेरले आन्टी भइसक्यो नि त। अनि
आफूले आफूलाई कहिले ठुलो भयो भनेर सोच्नु हुँदैन अरे हौ।
अब म त सानैदेखि एक दुई वर्ष बेसी नै भन्थेँ म त, मलाई याद पनि हुन्थेन बेङ्गलोर आउँदासम्म, राम्रो अलिक पछाडि नै याद भएको।
सबैले आफ्नो आफ्नो उमेर भन्दाखेरि घटाउँछ, उसले चाहिँ जहिले बढाएर आएको हुन्छ है। म कति सिकाउँछु, जति छ त्यति भएन, कोही अझै सानो बनिनु खोज्छ त्यसलाई पनि त्यस्तै भन न भन्दाखेरि चाहिँ होइन बढाएर
होइन कति हिसाबले के सानो बनिनु कसरी, यी डार्क सर्कल आइसक्यो, पिम्पल्सले भरिसक्यो, कसरी सानो
म त ठुलै भन्छु।
त्यो त अब सबैको नै आइरहेछ नि हौ, होइन भन।
हुने?
छेउमा गएर देखाउनु पर्ने भन्नु।
कपाल झरेर चिन्डी भइसक्यो, कसरी सानो हो म?
यो कपाल झरेको होइन, यो बेङ्गलोरको पानी राम्रो छैन कि, त्यही भनेर चाहिँ सबैको कपाल झर्दैछ।
अबे होस्, बेङ्गलोरको पानीलाई दोष नदेऊ, उमेर बितेर
अब यो हाम्रो पनि त छ त नि, देखिरहेछ त।
यी यत्रो यत्रो फर्को भएर झऱ्यो।
गएको त्यो चाहिँ एक्सेप्ट गर न। आइया
यति बुढी त नसोच न त हौ, अनि जब 30 पार हुन्छ त्यति बेला चाहिँ बुढी हुन्छ नि त।
अब आउनु आँट्यो त, 4 साल 5 साल त छ, 4 साल।
4 साल भनेको 4 सालसम्म त सानै छु नि त म।
आइयो त्यहाँदेखि फेरि भन्छ 35 त काट्नु देऊ न। पर्खिँदा पर्खिँदा जुठो भाँडा लिएर म त गएको है, यो चाहिँ काट्नु है,
यो चाहिँ काट्नु है गर्छ।
यो चाहिँ काट्नु है।
ल गाइस, हामीले चाहिँ खाइसक्यो होइन।
My God, kitchen हावा।
खाइसक्यो, Bye bye.
Bye bye, good night. फेरि तपाईँलाई नेक्स्ट भिडियोमा।
थाल पनि देखाइदिइहाल्नु।